देखे यहाँ देख न, यी डुङ्गाको चाहिँ देखा देखेन।
खोइ देखेँ देखेँ।
जुम गर, जुम गर, अलि दाजु। कोप्यो। ओए ओए, यी खतरा कोप्यो, कडा है।
अब दाइले हान्न लागिरहेको छ जा।
दाजु माऱ्यो एकदम।
सर दामी है, दामी गइहाल्छ दाइ कसम यार।
दाइले फेरि।
सो हेलो गाइस, दर्शक नमस्ते अनि झोले सम्पूर्णलाई फेरि पनि स्वागत छ हजुरहरू सम्पूर्णजनालाई मेरो यस युट्युब च्यानल रञ्जित थापा मगरमा। आशा गर्छु कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक फाइनै छु र हजुरहरूले देखिसक्नुभयो ब्लग, माछा मार्न गएको, चुर्को नाचेको, काम गरेको सबै ब्लग हेर्नुभयो हजुरले होइन।
हेलो गाइस, जाल है जाल, लोकल जाल,
अब हामी चाहिँ आज चाहिँ हन्टिङ गर्न आएको छौँ है। ल जालमा, ल लोकल जाल।
लोकल जाल है गाइस, लोकल जाल।
ल है अब हामी चाहिँ
माऱ्यो एकदम।
दाइले हान्न लागिरहेको छ जा। सर दामी है, दामी गइहाल्छ दाइ कसम यार।
दाइले फेरि मिठी हान्छ क्या हान्नु त।
अनि म चाहिँ यहाँ छु, के बोलौँ र खै, अब सबैले मेरो नाम त थाहा होला नि होइन। त्यही नै हो गाइस, हामी चाहिँ न्यू न्यू भिडियो अपलोड गरिरहन्छु, सबैले हेरिदिनु होला, सबैले माया गरेर लाइक सब्सक्राइब गरिदिनु होला। त्यही नै हो गाइस, म चाहिँ चप्पल सप्पल बोकेको छु है। फेरि
हाम्रो यहाँ के भन्छ अरे, चरानी मारे हामीले फेरि।
चरानी मारेको छ है।
हजुर दाइ आउनु आँटेको छ तिन पारामा आउने।
ल दाइ चाहिँ अब
तपाईँलाई तान्न पर्ला कि बरु यार, बारल बारल पारिन्छ दाजु।
पर्न चाहिँ परे होइन गाइस।
अहिले सानो भयो कि बरु
ल है अहिले चाहिँ दामी परेको।
कालमा रम्सी के हो क्या, डेम टेकेर मर्नु
म चाहिँ चप्पल सप्पल बोकेर हिँडिरहेको छु।
जाला परेपछि पाउनु त काल्चो अटोमेटिकली तिर केटाहरू कति
काल चाहिँ नि आइछ।
त्यही नै हो गाइस,
पुग्यो
हामी तिर हान्ने केटाहरूले मिठो मिठो हान्यो होला बरु।
तिर हान्ने केटाहरूले दामी हाने होला नि।
यहाँ ठुलो रहेछ
ए बाछा,
मार
ओ यिनीहरू चुप मारिसक्यो।
ठुल्ठुलो त्यसरी
मार इसी खेयो क्या मा पनि भयो यार।
भर्खर सबैले कमेन्ट गरिदिनु होला दाइ, कति कति वर्ष पुग्नु भयो होला कमेन्ट गरिदिनु होला।
ऊ दाइ
भर्खर 16-17 को जस्तो देख्छ तर
16 हो क्या भर्खरको।
ल
ए दाइ यहाँ छ कि छैन त।
ल जाउँ ल है। अब हामी चाहिँ फेरि हिँडेको, ल त्यही नै हो।
देखे यहाँ देख न, यी डुङ्गाको चाहिँ देखा देखेन।
खोइ देखेँ देखेँ।
जुम गर, जुम गर, अलि दाजु। ओए ओए, यी खतरा कोप्यो, कडा है।
The next day.
चलो गाइस, गुड मर्निङ एभ्रिवान सबैजनालाई। राति 3 बजेर सुतेको थिएँ, निन्द्रा पुगेको छैन, निन्द्रा लागिरहेको छ। देखिसक्नुभयो होला हजुरहरूले होइन। दिदीले टक्क त्यहाँ मासु भुट्याउनुहुन्छ मिठो पारामा। र कुखुरा चाहिँ यहाँ रहेको छ हाम्रो कुखुरा मिठो पारामा। र गाउँ हेर्न सक्नुहुन्छ हजुरहरूले, दामी सर सहिरहेको छ है। ल दिदीले चाहिँ यहाँ मिठो, हामी उठ्नुभन्दा अघि चाहिँ यहाँ दिदीले माछा भुटिसक्नु भएको छ, लोकल माछा। बिहान उठ्यो, अब यहाँ खाना लगाइरहेको छौँ, भात खाना लगाइरहेको छौँ है चट्ट लोकल माछासँग। केटाहरू भर्खर उठ्यो, भर्खर उठ्दै खाना खाँदै कि केटाहरू ल उठ्ने बित्तिकै।
यता उता
ओए ल रे, यो अल्छी रहेछ, यो ठग रहेछ यो ए होइन।
भात खाइसक्यो।
ल उठ्ने बित्तिकै ड्याङ्नु भएको छ केटा अब। ल ड्याङ्नु ड्याङ्नु ल केटा हो, ह्याप सन्देशमा
मासु मिठो बनाएको छ
के मिठो रहेछ
माछा।
ह्याप सन्देश माछा
माछा मासु मिठो हुन्छ र भनेको।
आलु मासु नि मिठो बनायो
दामी हो।
तिमीले भए यो 50 बनाउँथ्यो होला।
जाला जाला।
ल केटा हो मासु यहाँ सरेर हामी चाहिँ खाना खाएर निस्किसकेको छौँ। अब घरतिर जानुपर्ने हुन्छ। अहिले हाइवेमा छौँ हामी चाहिँ, देख्न सक्नुहुन्छ बिहानको नजरा हाइवेमा है। बिहानमा टक्क होइन साधन बिग्रेर चाहिँ हामी यहाँ टायर पङ्चर भएर टायर पङ्चरिङ गर्न लागिरहेको छौँ। चट्ट यहाँ ग्यारेज रहेको छ सीता मोटरसाइकल वर्कसप, यो चाहिँ गुनादीमा रहेको छ है। यहाँ हाम्रो ओनर हुनुहुन्छ अङ्कल, मिठो पारामा हाम्रो केटाहरू यहाँ शैलीमा। चट्ट हाइवेको नजरा देख्न सक्नुहुन्छ, यस्तो मिठो खाली रहेको छ हाइवेको बाटो चाहिँ, पिच रोड बवाल रहेको छ पोखरा जाने बाटो चाहिँ। यहाँबाट चाहिँ पोखरा जाने हो। अब हाम्रो गन्तव्य चाहिँ यहाँबाट दमौली हुन्छ, 7 किलोमिटर जति रहेको छ। अब दमौली गएर ल्याम गाइस के के हुन्छ, let's see guys. अब माछा मारेर आयो, यी गाउँमा आइपुग्यो। गाउँमा चाहिँ टक्क दिदीहरूले ल मल बोक्ने है टक्क। ल है त ल मल बोक्ने टक्क टाइम भएर रहेछ है। गाउँघरको काम यस्तै हो, मल बोक्ने सुरु भइरहेको छ। सो नै हो, अब देखिसक्नु होला रातिमा फिस हन्टिङ होइन, गाउँमा पनि आइपुगिसक्यो बल्ल तल्ल।
यत्रो यत्रो परेको थिएन।
र बाटो चाहिँ बल्ल बल्ल पिच हुन लागिरहेको छ है, बाटो पिच हुन लागिरहेको छ अब सलक्कै। ल ए ल तातेको छ। सो नै हो, अब फाइनली गाउँ आइपुगिसकेको छौँ। अब गाउँतिर हामी चाहिँ एकछिन गाउँतिर घुम्दै हिँडिरहेको छौँ। र देख्न सक्नुहुन्छ हजुरहरूले मेरो पछाडि है सुन्तला बगैँचाहरू रहेको छ, टन्नै सुन्तला बगैँचाहरू सब सुन्तलै सुन्तला, यो बोर्डर रहेको सुन्तला बोर्ड। हामी केटाहरू यो लखर लखर हिँड्दैछौँ है गामतिर। अब गाम त ठुलै हो, तर यो बस्तीको सुन्तला बस्तीले गर्दा चाहिँ खासै राम्रोसँग देखेको छैन क्या, त्यही नै हो सुन्तला। हेर्न सक्नुहुन्छ हजुरले सुन्तला यत्रो यत्रो भइसकेको छ सुन्तला केटा है, खतरा फले सुन्तला, यस्तै दामी दामी फलिरहेको छ। आथो सिस्नुले पोल्यो यार। केटाहरू चाहिँ गाउँ गाउँ घुम्दै हिँडिरहेको छ बिहान बिहान। कति मान्छेले चिन्नुहुन्छ केटा हो यो के साग हो थाहा के भन्छ यसलाई, सिमली गर्ने दामी मिठो हुन्छ, तर मलाई चाहिँ खाँदैन। सुन्तला यो सुन्तला रहेको छ है, यत्रो यत्रो भइसकेको छ सुन्तला। फेरि अब दसैँ तिहारपछि चाहिँ सुन्तला खाने बेला भइसक्छ। यही नै हो, रातभरि माछा खेलियो, माछा खेल्यो, बिहान बिहान खाना खाइयो, अब माछा भात खाइयो। अब इनर्जी हो नि त होइन, स्टामिना बढ्दै गाउँतिर घुम्दैछौँ। ल हेर्न सक्नुहुन्छ हजुरहरूले यहाँ पनि टक्क गाउँ बस्ती त बस्ती ठुलै हो, तर सब सुन्तला बगैँचा भएर खासै देखिन्न कि केटा। हेर्न यो गाई चाहिँ मेरी माया दुई चोल्टी बाटेकी। सो यहाँ चाहिँ केटाहरू है क्यारम बोर्ड खेल्दै हुनुहुँदो रहेछ। हाम्रो दिदी यता खाना खाँदै हुनुहुन्छ। हेलो भन, हेलो भन खोइ। ल यही नै हो गाउँ। ओ कपिल, ल ल खतरा हान त केटा हो। ल ओए कपिलले हान्छ यहाँ। ओए लभली सर्ट दामी। ए दिया। र यो सब सुन्तला बगैँचा, जता हेऱ्यो त्यतै सुन्तला के, हरियाली सुन्तला। गाउँ त देख्दै देख्दैन, सुन्तला बगैँचा मात्रै देख्ने नै होइन त। ल हाम्रो हन्टर भयो यता है केटाहरू, मिठो मिठो हन्टर। ल केटाहरू चाहिँ लभली गेम चलिरहेको छ है, क्यारम बोर्ड बाजी हान्न दिएन मैले हानिदिन्थेँ भाइ हो योभन्दा त खतरा।
यिनीहरू नुप्सहरू रहेछ क्या अहिले।
यही नै हो। अब ल कति मान्छेले अब रोज फुल दिन मन छ भने आफ्नो जिएफलाई रोज फुल होइन, टक्कै रोज फुल दामी रहेको छ केटा। रोज फुल कसैलाई चाहिन्छ भने मसँग सम्पर्क गर्नु होला है। रोज फुल दामी रहेको छ यहाँ, रोज फुल यस्तो दामी रोज फुल, रोज फुल। ओ घाम लाग्यो घमाइलो, बिनीकोटमा सरै छ रमाइलो, वा वा वा। केटाहरू यहाँ खतरा लाली गुराँस फुलेको छ है बिनीकोट गाउँमा, खतरा लाली गुराँस, नेपाली अर्ग्यानिक लाली गुराँस। मेरो पछाडि देख्न सक्नुहुन्छ लाली गुराँस। र कतिपय मान्छेले देख्न चाहनुहुन्छ भने रोज डेमा होइन, यहाँ टक्क गुलाबको फुल बनिरहेको छ कि मिठो रोज डेको लागि। र अलिकति सानो बस्ती यहाँ रहेको छ है, बिन्दास घर देख्न सक्नुहुन्छ हजुरहरूले, मिठो बस्ती रहेको थियो यहाँ। हामी हिँड्दैछौँ लखर लखर, उकाली ओह्राली गर्दै हिँड्दैछौँ लखर लखर। लाउरे जीवन। ल ए हस् पुग्यो हामी। केटाहरू चट्ट अब चटपट बन्दै हामी चटपट खान लागिरहेको छौँ। बिना चटपट बनाएर हुन्छ चट्ट। ए त साधन दाइ लभली, यता आउनु है, अहिले आउनु न अनिको माछा खान आउनु माछा।
बिछाएर आउने यता, बिछाएर आउनु न साइडतिर, एकछिन बिछाएर यहाँ आउनु न यहाँ।
गाउँमा बस्नेको मजै छुट्टै बेग्लै है केटा होइन। टक्क सुन्तलाको फेद मुनि बस्यो आराम शीतल, गर्मीमा नि शीतल आनन्द हुन्छ है। यस्तो दामी मजाले बसिरहेको छौँ, आनन्द भइरहेको छ है। यहाँ फेरि अर्को नयाँ भेना जोडिनु भएको छ मेरो भिडियोमा।
काममा आएको थिएँ, काम भएन अनि
ल भेनाले चाहिँ चटपट मिठो बनाएर हामी चाहिँ सुन्तलाको फेद मुनि बस्दै छरीमा बसेर चाहिँ चटपट, अनि भेनाले रक्सी खाँदै हुनुहुन्छ।
म चाहिँ कोकमा छु, कोकमा जहाँ डाक्सी खान्न अब यो कोकसम्म मात्रै बस्ने, कोक खाने त न्यानो केटा हो।
ल जाने।
चट्ट ल केटाहरू आनन्द यस्तो सुन्दर लाग्छ छरीमा कि बिनोर गाउँमा आनन्द आएको। सहरमा गर्मी हुन्छ है, गाउँघरमा ठिक छ केटा। चटपट खायो होइन, चट्ट ल आफ्नै आफ्नै धुनमा नि केटाहरू सब बिजीहरू। फेरि यस्तो यस्तो नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने कृपया च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। अर्को भिडियो लिएर आउने छु guys. See you next vlog. Bye bye, love you all.